And welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै हुनुपर्छ, स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि होइन। अनि म पनि सन्चै छु। म चाहिँ अझ सन्चो हुनको लागि यहीँ के भन्छ यो पातले सिस्नु खाने भनेर यो केलाउँदैछु। अब भरे यसको यो पकाएर खानुपर्ने हो। आज चाहिँ मेरो किचनमा चाहिँ स्पेसल यो के परे सिस्नो, पातले सिस्नो।
सिस्नो।
अब आज चाहिँ बिल्कुलै नयाँ तरिकाले पकाउँदैछु क्या। त्यसको लागि मैले सुरुमा थोरै मात्रै तेल, खास गरिकन तेल हालिँदैन थियो, तर आज चाहिँ अलिकति। त्यसपछि मैले यो रातो खुर्सानी हाल्नु पऱ्यो स्वादको लागि। जिरा अलिकति हालेँ, ज्वानो पनि हालिदिनु पऱ्यो, ज्वानो, मेथी पनि सँगसँगै हालिदिनु पऱ्यो। अनि यो भनेको लसुन, यसको लागि अलिक धेरै लसुन चाहिन्छ। मैले पनि लसुन हालिदिएँ यहीँ, अलिक सजिलो होस् भन्नको लागि, मिठो होस् भन्नको लागि मैले यहाँ किनेमा पनि हालेको छु।
महिनाको अहिले क्लास अरे।
अब
भोलि बिहान गाडी जान्छ। मैले फोन गरेको थिएँ।
चाहिँ मैले यो चाहिँ अलिक चिप्लो होस् भन्नको लागि भिन्डी हालेको छु।
के गाडीवालाले पनि तिन गाडीले आधी आधी बोकेर लग्यो। 9-10 बजीतिर गएर पुग्यो भएन।
यहाँ मैले यसलाई एकछिन चलाएँ। त्यस पछाडि म यसलाई के गर्छु भन्दाखेरि यहाँ मैले चौलेनी यहाँ रेडी पारेको छु, चौलेनी हाल्छु। ल, पानी धेरै हालेँ किनभनेदेखि भरे सिस्नु पनि अलिक धेरै छ, अनि भरे सुके पछाडि फेरि हाल्दाखेरि चाहिँ अलिक झोलझोक्टा छुटिन्छ नि त, त्यही भनेर मैले चाहिँ एकैचोटि धेरै पानी हालेँ। अब म यसलाई चाहिँ एकछिन उमाल्छु, यति भए हुन्छ। अब म सिस्नो हाल्छु, उम्लेको पानीमा उसिन्छु।
एकछिन होइन, ल त त चलाउनु।
पाक्यो नि त, त्यही भनेर यो यस्तै मैले घोटेको, अनि हेर्नु पर्यो कतिको भयो। ओहो, दामी भएछ। यस्तो भयो। अब सिधै मामाची गर्ने हो।
यहाँ होइन,
एकचोटि पातो। ओहो, वाउ, चाहिँ
हल्का जुम।
खाएको अलिकति गरौँ। कति तातो।
खै ठुलो भएको थियो त।
चाख्नु त नुन कस्तो लाग्यो? ठिक छ? किनेमाको स्वाद आयो? ल दामी भएछ।
यहाँ मेरो टमाटर र सिद्राको अचार। वाउ।
दुनियाँभर टिकटक र सिकटक गर्दै।